साफ अण्डर-20 च्याम्पियनसिप फुटबलको उपाधि छिनोफानो बुधबार हुँदैछ, जहाँ आयोजक टिम नेपाल र बंगलादेश आमने सामने हुनेछन्। एन्फा कम्प्लेक्स मैदानमा हुने खेल बुधबार दिउँसो 2:30 बजेदेखि सुरु हुनेछ। नेपाली टिमका प्रशिक्षक उर्जन श्रेष्ठले फाइनल खेलमा 100% प्रदर्शन गर्दै उत्कृष्ट नतिजा हासिल गर्ने बताएका छन्।
हामीले योभन्दा पहिला पनि अस्ति लिग चरणकोमा हामी खेलिसकेका छौँ, होइन? अस्ति उनीहरूको सेमिफाइनल म्याच पनि हामीले हेऱ्यौँ अनि उनीहरूको प्लस पोइन्ट, माइनस पोइन्ट हामीले सबै एनालाइसिस गरेर त्यो अनुसारले हामीले प्लान बनाएको छौँ, होइन? उनीहरूले पनि सायद त्यही अनुसार हाम्रो प्लान बनाएको होला। गेम चाहिँ राम्रै हुन्छ, फाइनल जे होस् अलिकति टक्करकै हुन्छ जस्तो मलाई लाग्छ। योचोटि तेस्रो पनि हामी जित्नै गरेर सबैलाई खुसी पार्न चाहन्छु।
नेपालले सेमिफाइनलमा भुटानलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो भने बंगलादेशले भारतलाई हराउँदै नेपालसँगको भिडन्त पक्का गरेको थियो। नेपाली टिमका कप्तान कुशल देवालले पछिल्ला खेलका कमी कमजोरीलाई सुधार्दै उपाधि उचाल्ने बताएका छन्।
हाम्रो प्रिपरेसन एकदम राम्रो भइरहेको छ। हाम्रो लास्ट टु सेसन्सहरूमा हामीले हाम्रो प्लान्सहरूमा वर्क गरेको छौँ अनि हामी हाम्रो फाइनल च्यालेन्जको लागि एकदमै प्रिपेयर छौँ जस्तो लाग्छ। अनि हामीले बङ्गलादेशसँग ग्रुप स्टेजमा एकदमै राम्रो पर्फर्मेन्स पनि गरेको थियौँ अनि अब हाम्रो फाइनल्स म्याच उनीहरूसँग नै परेको छ। त्यही भएर हामीले हाम्रो वर्क गरेको छौँ सबै प्लान्सहरूमा अनि हामी प्रिपेयर छौँ जस्तो लाग्छ।
यस्तै बंगलादेशी टोलीले पनि उपाधिको लक्ष्यका साथ प्रदर्शन गर्ने बताएको छ।
The journey of the success, there are a lot of ups and downs. I believe still we have chance to become a champion and face Nepal. I know Nepal is very strong opponent, especially their home ground, and most of players, they are brought up, grown up here. Their all atmosphere and environment is very familiar. Also, I believe if we can play according to our plan and strategy, then we can become champion.
नेपाल र बंगलादेश बीच जारी प्रतियोगितामा भएको अघिल्लो भिडन्तमा नेपाल 2-1 गोलले विजयी भएको थियो। त्यसैले नेपाल उच्च मनोबलका साथ उपाधि जित्ने लक्ष्यमा छ। यस्तै साबिक विजेता भारतलाई हराएको बंगलादेश लयलाई कायम राख्ने दाउमा हुनेछ। यसअघि फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने भएको थियो, तर लगातारको वर्षा र दशरथ रङ्गशालाको भिजेको आउटफिल्डलाई मध्यनजर गर्दै फाइनल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सारिएको एन्फाले जनाएको छ। क्यामेरा पर्सन एरिक श्रेष्ठको साथ सुदीप सापकोटा, काठमाडौँ।